ओम। सम्पूर्ण भक्तजनहरूलाई जय श्री राधेको अभिवादन। आज पुरा विश्वलाई कोरोना भाइरस नामको महामारीले विचलित गरिरहेको अवस्था छ। हामी सबै एकान्तवासमा छौँ। यसलाई हामीले वरदान सम्झेर हामीले भगवानको आराधनामा, उपासनामा र साधनामा लाग्नुपर्छ। हामीले सावधान हुन जरुरी छ। यसबाट भयभीत होइन, सावधान हुन आवश्यक छ। ईश्वरले हामीलाई सावधान गराएको छ। मनुष्यहरूले भन्ने गर्छन्, हत्या हिंसा किन गर्नु हुँदैन, भ्रष्टाचार किन गर्नु हुँदैन, त्यसको असर के हुन्छ, केही पनि हुन्न भनेर भन्छन् मान्छे। तर यो हाम्रो संसारमा अत्याधुनिकताको कारणले गर्दा धेरै सुख सुविधा चाहने चाहनाले गर्दा आज सारा संसारमा हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार आदि कुकृत्यहरू बढ्दै गइरहेको अवस्था थियो। यसको असर के त? संसारमा भएका हत्याहरू, गरिएका पशुहरूका चित्कारहरू, ती पशु प्राणीहरूका क्रन्दन आवाजहरू सूक्ष्म रूपले पुरा ब्रह्माण्डमा फैलिएका हुन्छन्। त्यसको फलस्वरूप बेचबेचमा यस्ता प्रकारका पुरा विश्वलाई भयभीत गर्नेवाला रोगहरू, त्रासहरू, महामारीहरू समय समयमा प्रकट भइरहन्छन्। त्यसैले हामी कसैले पनि डराउनु छैन, तर हामी सावधान हुन अति आवश्यक छ। परमात्माले सम्पूर्ण मानवलाई सावधान गराउनु भएको, त्यसैले हामी सावधानीपूर्वक हामी जहाँ जहाँ बसेका छौँ त्यहीँ त्यहीँ रहेर ईश्वरसँग प्रार्थना गरौँ। महाभारत कालमा अर्जुनले महाभारत जस्तो भीषण युद्ध जित्नको लागि भगवान श्री कृष्णको शरणमा जानु परेको थियो र भगवान श्री कृष्णको सहारा प्राप्त गरिसकेपछि अर्जुनले महाभारत जस्तो भयंकर युद्ध विजय प्राप्त गरेका थिए। त्यस्तै प्रकारले कुरुक्षेत्रको महाभारतको युद्ध जस्तै आज पनि यो विश्वको सामु यो कोरोना भाइरस नामको ठुलो युद्ध लड्नु परिरहेको छ। अब कोरोना भाइरसलाई हामीले जित्नको लागि, कोरोना भाइरसलाई हराउनको लागि, कोरोना भाइरसलाई लखेट्नको लागि, कोरोना भाइरसलाई परास्त गर्नको लागि हामी सबैले पनि ईश्वरको चिन्तन, ईश्वरको ध्यान, ईश्वरसँग प्रार्थना र अहिले नवरात्रि चलिरहेको छ, जगतजननी महामाया दुर्गा भवानीसँग सबैले प्रार्थना गरौँ। रामनवमी आउँदैछ, भगवान श्री रामसँग जस्ता प्रकारले भगवान श्री रामले लङ्कापति रावणलाई संहार गरेर सम्पूर्ण विश्वमा राम राज्य स्थापना गर्नुभएको थियो, त्यस्तै प्रकारले भगवान श्री रामभद्रसँग पनि हामी सबैले प्रार्थना गरौँ र भगवान श्री रामले हाम्रो रावण रूपी कोरोना भाइरस महामारीलाई समाप्त गरून्। जगतजननी महामायाले शुम्भ निशुम्भ मधुकैटभ चण्डमुण्ड आदि दैत्यहरूको संहार गर्नुभएको थियो। त्यस्तै प्रकारले कोरोना भाइरस नामक यस महामारी रूपी दैत्यलाई जगतजननी भवानीले पनि संहार गरून्। हामी सबै जहाँ जहाँ छौँ त्यहाँ त्यहाँबाट ईश्वरसँग अथवा जगत मातासँग, भवानीसँग सबैले प्रार्थना गरौँ। सरकारले जुन निर्देशन दिएको छ त्यो सरकारको निर्देशन पालन गरौँ। कोही पनि हामी भोकले मर्ने छैनौँ। ईश्वरको हामीमाथि कृपा छ। ईश्वरले कहिले पनि मान्छेलाई भोको राख्दैन। यसको चिन्ता कसैले पनि नगरौँ र हामी सरकारको सहायता गरौँ र ईश्वरमाथि भरोसा गरौँ। भरोसा सिर्फ ईश्वरमाथि गरौँ र सरकारको सहायता हामी सबैले गरौँ। यति भन्दै सबैको कल्याण होस्, सबैको जय होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। सबै सुखी रहौँ, कसैमा पनि रोग नलागोस्, यो कोरोना भाइरस छिटै भागेर जाओस्, यही प्रार्थना सहित जय श्री राधे।